मधेश प्रदेशमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीचको नयाँ सत्ता समीकरण बनेको छ। मुख्यमन्त्री कृष्ण यादवले हिजो साँझ मन्त्री परिषद पुनर्गठन गर्दै जनता समाजवादी पार्टी, जसपा नेपाल र जनमत पार्टीका मन्त्रीहरूले राजीनामा गरेसँगै यस्तो समीकरण बनेको हो। जनमत पार्टीले यस अघि नै सरकारबाट समर्थन फिर्ता लिए पनि उसका मन्त्रीहरूले राजीनामा दिएका थिएनन्। तर हिजो नेपाली कंग्रेसलाई साथमा लिएर सरकार पुनर्गठन गर्ने तयारी भएपछि जनमतका मन्त्रीहरूले राजीनामा दिएका हुन्। जसपा नेपालबाट मन्त्रीहरू मनिष सुमन र राजु गुप्ता तथा जनमत पार्टीका महेश यादव र वसन्त कुशवाहा रहेका थिए। केन्द्रमा भएको शीर्ष तहको सहमति अनुसार प्रदेशहरूमा कंग्रेस, एमाले र नेकपाको नेतृत्वमा सरकार गठन गर्ने निर्णय भए बमोजिम मधेश प्रदेशमा पनि मधेसवादी दलहरूलाई बाहिर राखेर तीन दलको नयाँ सरकार बनाइएको हो। मन्त्री परिषद पुनर्गठनसँगै नेकपा एमाले सरकारमा सहभागी भएको छ। एमालेका तर्फबाट मोहम्मद समीरलाई बिना विभागीय मन्त्रीमा नियुक्त गरिएको छ। उहाँले हिजै पद तथा गोपनीयताको शपथ लिनुभयो। मुख्यमन्त्री यादवले आज प्रदेशसभाबाट विश्वासको मत लिएपछि सरकारलाई पूर्णता दिने तयारी पनि रहेको छ। मधेश प्रदेशको राजनीतिमा फेरि एकपटक सत्ता फेरबदल भएको छ। यसअघि जसपा नेपाल र जनमत पार्टीको समर्थनमा चलिरहेको सरकार अब नयाँ समीकरणमा प्रवेश गरेको छ, जहाँ नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा एक ठाउँमा उभिएका छन्। सत्ता समीकरण बदलिँदा पनि मुख्यमन्त्री कृष्णप्रसाद यादव भने पदमै कायम हुनुहुन्छ। एमालेका सांसद मोहम्मद समीरलाई बिना विभागीय मन्त्री नियुक्त गरिसकिएको छ भने जसपा नेपालका 3 मन्त्री र जनमत पार्टीका 1 मन्त्री सरकारबाट बाहिरिएका छन्। यता मधेस केन्द्रित दलहरू संघदेखि प्रदेशसम्म नै क्रमशः शक्तिबाट टाढिँदै गएको अवस्था छ। कंग्रेस र एमाले बीचको बढ्दो सहकार्य, मधेसवादी दलहरूको कमजोर बन्दै गएको प्रभाव र अबको राजनैतिक दिशा कता जान्छ भन्ने प्रश्न अहिले मधेस राजनीतिमा केन्द्रमा छ। यहीबीच मुख्यमन्त्री कृष्णप्रसाद यादवले आजै विश्वासको मत लिने तयारी पनि गर्नुभएको छ। गठबन्धनले स्थायित्व दिन्छ वा मधेस राजनीतिमा अझ नयाँ ध्रुवीकरण सुरु होला? यिनै विषयमा कुरा गर्नका लागि हामीसँग यति बेला संवाददाता अनिल मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिलजी, मधेश प्रदेशमा फेरिएको सत्ता समीकरण सत्ता टिकाउने प्रयास हो वा दीर्घकालीन राजनैतिक समझदारी बन्ला, के भन्न सकिन्छ?
निश्चित रूपमा रूपाजी, जसरी चाहिँ केन्द्रीय भनौँ न, केन्द्रीय यो प्रमुख तीन दलको जुन अस्तिदेखि छलफल भइरहेको थियो, यो चाहिँ प्रतिनिधि सभामा जब कमजोर भएपछि अनि रासोपा अलि दुई तिहाई नजिक पुगेपछि र अन्य यो मुख्य तत्कालीन चाहिँ त्यति बेला चाहिँ तीन पार्टी जुन ठुला पार्टीहरू अलिक कमजोर भएपछि तीन दलको बिचमा जुन एउटा चाहिँ सहमति भएको छ त्यो अनुसार नै मधेसमा पनि देखिएको हो। 7 प्रदेशमा चाहिँ एक प्रदेशमा चाहिँ नेकपालाई चाहिँ नेतृत्व दिने र अन्य 6 प्रदेशमा चाहिँ एमाले र चाहिँ काङ्ग्रेसले जसरी चाहिँ बाँडफाँट गरेर नेतृत्वमा जाने भन्ने जुन सहमति गरेको छ, त्यसैको कार्यान्वयन स्वरूप मधेसमा पनि यो चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ देखिएको हो। कृष्ण यादव जेठ 2 गते नै चाहिँ विश्वासको मत लिने उहाँको कार्यक्रम तय भएको थियो, तर फ्लोर क्रस हुन्छ कि जसरी चाहिँ जितेन्द्र सोनलको विश्वास मत लिन लाग्दाखेरि माओवादीका रहबर अन्सारी र तत्कालीन चाहिँ सांसद रहबर अन्सारी र मालाकरले फ्लोर क्रस गरेपछि विश्वासको मत असफल भएको थियो, लिन सकेन। त्यसरी नै चाहिँ कृष्ण यादवलाई आशंका थियो कि त्यसरी चाहिँ फ्लोर क्रस जसपाले र काङ्ग्रेसभित्रबाट पनि हुन्छ कि भनेर चाहिँ एउटा चाहिँ आशंका र त्यो स्थगित गरेर आजको लागि चाहिँ विश्वासको मत लिने चाहिँ 1 बजे चाहिँ प्रदेश सभामा कार्यक्रम रहेको छ। र यसलाई चाहिँ 7वटै प्रदेशमा तीन दलले चाहिँ कसरी दीर्घकालीन रूपमा राजनीतिक एउटा सत्ता सहयोग टिकाइराख्ने र सँगै जाने भनेर केन्द्रमा पनि राजनीतिक जुन एउटा चाहिँ प्रतिनिधि सभामा जुन अहिलेको माहौल छ त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि र तीन दल एक ढिक्का भएर चाहिँ अगाडि जान चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ सोचका साथ नै मलाई लाग्छ यो मधेसको पछिल्लो जुन छ राजनीतिक घटनाक्रम चाहिँ फेरिएको हो। जसपा अहिले चाहिँ लोसपा र जसपा मिलेपछि मधेस प्रदेशमा 26 सांसद प्रदेश सांसद सहित सबभन्दा ठुलो पार्टी र अचानक चाहिँ जसपाले समर्थन विश्वासको मत दिने चाहिँ निर्णय गरिसकेको अवस्थामा राति जसपालाई चाहिँ सत्ताबाट चाहिँ बाहिर फालेर निकालेर र एमालेलाई चाहिँ 4वटा मन्त्रालय दिने सहमति, जसरी एमालेका चाहिँ संसद दलका नेता सरोज कुमार यादवले हिजो राति नै दावी गर्नुभयो, 4वटा मन्त्रालय हामीले चाहिँ पाउने गरी चाहिँ सरकारमा गएका छौँ भन्ने चाहिँ उहाँको हो। र यसलाई चाहिँ मलाई लाग्छ यो तीन दलभित्र चाहिँ प्रदेशका चाहिँ यो सत्ता टिकाइराख्न र दीर्घकालीन रूपमा यसलाई राजनीतिलाई अगाडि लान जनताको विश्वास कसरी जित्ने हो भन्ने हिसाबले मलाई लाग्छ यो तीन दलबीचको यो सत्ता समीकरण हुन सक्छ। रूपाजी,
पक्कै पनि अनिलजी, अब नेपाली कङ्ग्रेस र एमाले बीचको नयाँ सहकार्य अवसरको राजनीतिका रूपमा पनि लिइएको छ। यहाँले भने जस्तै यसलाई मधेसको अब आवश्यकताको राजनीति भन्ने ठाउँ त केही हदसम्म मात्र छ। उनीहरूले आफ्नो सत्ता बचाउनको लागि पनि यो किसिमले अगाडि बढेको जस्तो देखिन्छ। अलिकति रोचक लागेको विषय भनेको चाहिँ फेरि सर्वोच्चको परमादेशपछि एमालेका तर्फबाट जो मुख्यमन्त्री हुनुहुन्थ्यो योभन्दा अगाडि सरोज कुमार यादव, उहाँले राजीनामा दिएपछि नै अहिलेका जो मुख्यमन्त्री हुनुहुन्छ कङ्ग्रेसबाट उहाँ मुख्यमन्त्री बन्नुभएको। यो अवस्थामा अब विश्वासको मत पाउने सम्भावना लगभग निश्चित जस्तै हो कि के भन्न सकिन्छ?
नै निश्चित रूपमा चाहिँ रूपाजी, यो विश्वासको मत त अब एक हिसाबले हिजो जुन ज्येष्ठ 2 गतेको लागि चाहिँ जुन एउटा फ्लोर क्रस गर्ने एउटा चाहिँ आशंका थियो, 2 गते लिन सक्नु भएन, आजको लागि चाहिँ सारिएको छ, आज चाहिँ कार्यसूची पनि रहेको छ प्रदेशसभामा। अब यसरी हेर्दाखेरि तीन दलको एक ठाउँमा आइसकेपछि सत्ता समीकरण भइसकेपछि अब सबभन्दा ठुलो तीन दलमध्ये चाहिँ सबभन्दा ठुलो चाहिँ नेकपा एमाले 23 जना सांसद यहाँ हुनुहुन्छ, त्यसपछि नेपाली काङ्ग्रेस 22 र नेकपा 15। अहिले हाल चाहिँ अब एमालेको एकजना चाहिँ रामचन्द्र मण्डल तत्कालीन सभामुखले चाहिँ राजीनामा गरेर चाहिँ चुनाव प्रतिनिधि सभाको चुनाव लड्नुभयो। त्यसरी नै चाहिँ नेकपा भित्रका पनि त्यतिकै भरत शाह चाहिँ राजीनामा गरेर चाहिँ प्रतिनिधि सभाको चुनाव लड्नु भएको थियो। यसरी हेर्दाखेरि तीन दल मिलेर चाहिँ 60 जनाको चाहिँ समर्थन एक ठाउँमा रहेको चाहिँ देखिन्छ र प्रदेश सभा 107 सदस्यीय प्रदेश सभामा 54 विश्वासको मतका लागि चाहिँ बहुमत प्राप्त गर्नका लागि 54 सिटको आवश्यक पर्छ। यसरी हेर्दाखेरि तीन दल मिलेर नै 54 आवश्यक छ र 60 हुन जान्छ। विश्वासको मत एक प्रकारले निश्चित नै हो। तर यहाँले भने जस्तै हिजो जसरी एउटा चाहिँ के आकलन, एउटा चाहिँ यो राजनीति भनेको कस्तो भनेर एउटा चाहिँ यसले चाहिँ सर्वसाधारणको माझ, एउटा बुद्धिजीवीको माझ एउटा चाहिँ चर्चा बनेको छ, कस्तो छ भन्ने हिजो सरोज यादवले चाहिँ नेकपा एमालेको तर्फबाट भनेपछि जसरी होटलमा गएर चाहिँ शपथ ग्रहण 81 झिसमिसे बिहानमा चाहिँ लिनुभयो, त्यसको चाहिँ विरुद्धमा सङ्घर्षमा चाहिँ जसपा जनमत लगायत काङ्ग्रेस एक ठाउँमा उभिएका थिए र सडक सदन त्यसपछि चाहिँ सर्वोच्चसम्म पुगेर सर्वोच्चको परमादेश भइसकेपछि एक महिनाको लगातार सङ्घर्षपछि सर्वोच्चको परमादेश भइसकेपछि विश्वासको मत लिने चाहिँ वातावरण नेकपा एमालेको तर्फबाट सरोज कुमार यादव तत्कालीन मुख्यमन्त्रीले नदिएपछि राजीनामा दिनुभयो र राजीनामा दिइसकेपछि त्यसपछि चाहिँ कृष्ण यादवको नेतृत्वमा चाहिँ सरकार गठन भयो।
हो
त्यति बेला जसपा र जनमत भरपुर सहयोग गर्यो र दुई पार्टीको सहयोगले नै चाहिँ कृष्ण यादव चाहिँ मुख्यमन्त्री भयो। तर आज चाहिँ 5 महिना नबित्दै फेरि सबभन्दा ठुलो दल जसपालाई चाहिँ सरकारबाट बाहिर निकालेर र एमालेलाई जसरी एउटा चाहिँ त्यो सरकारमा फेरि सहभागी गराएको छ, कतै न कतै यो चाहिँ चर्चा छ र राजनीतिक यो सर्वसाधारणको माझमा राजनीति भनेको कस्तो भनेर चाहिँ एउटा व्यापक चर्चा रहेको छ। रूपाजी,
पक्कै पनि अनिलजी, अब मधेस केन्द्रित दलहरू जसपा नेपाल, जनमत पार्टी प्रदेश सरकारबाट बाहिरिनु मधेसको राजनीतिका लागि पनि त एक प्रकारको सन्देश दिने एउटा कार्य पनि हो। जसपा नेपालका 3 मन्त्री र जनमतका 1 मन्त्री हटाइएपछि प्रदेश सरकारको कार्यशैलीमै चाहिँ कस्तो किसिमको प्रभाव पर्छ भनेर सम्भावना अहिले औल्याउन सकिने स्थिति छ?
निश्चित एउटा चाहिँ यो गम्भीर यो अहिलेका वर्तमान मुख्यमन्त्रीसँग नेपाली काङ्ग्रेस पार्टीकै चाहिँ सांसदहरू चाहिँ उहाँको कार्यशैलीसँग सन्तुष्ट छैन। हिजो मैले मात्र चाहिँ योभन्दा अगाडिका चाहिँ संसदीय दलका नेता चाहिँ राम सरोज यादवजीसँग कुरा गरेका थिएँ। तपाईँहरू चाहिँ विश्वासको मतका विषयमा फ्लोर क्रस गर्ने उहाँको आशंका थियो कृष्ण यादवको, त्यसपछि तपाईँहरूमाथि पनि आशंका थियो, अब के हुन्छ भन्ने चाहिँ उहाँले एउटा चाहिँ के भन्नुभयो भने वर्तमान मुख्यमन्त्रीको कार्यशैलीसँग हामी सन्तुष्ट छैनौँ। उहाँले जुन गर्नुपर्ने हो, जो डेलिभरी दिन सक्नुपर्ने थियो, जनताका मन विश्वासका जुन एउटा वातावरण निर्माण गर्न सक्नु पर्थ्यो, फेरि हामी निर्वाचनमा जानुहुन्छ, जनताको माझ के लिएर जाने, कुन शैलीमा जाने, कार्यशैलीसँग सन्तुष्ट छैन भन्ने चाहिँ उहाँको आफ्नै पार्टीभित्रको यो चाहिँ भनाइ। र आखिर जे भए पनि विश्वासको मत त दिनै पर्छ, किनभनेको आर्थिक वर्षको अन्त्य हो, बजेट खर्चिनु पर्ने र बजेट बनाउनु पर्ने एउटा आवश्यकता। र यो पहिलोचोटि मधेस प्रदेशमा प्रदेश सभा स्थापना भएको 8 वर्षभित्र यो पहिलोचोटि हो मधेसवादी दललाई सरकारबाट बाहिर राखेर यसरी सरकार पुनर्गठन हुँदैछ। यसले चाहिँ निश्चित रूपमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ मधेसवादी पहिलोचोटि यो सरकारबाट बाहिर रहेको हिसाबले मधेसवादी दलहरू पनि अब सीके राउतसँग नै जसपाको एकीकरणका चाहिँ प्रसङ्गहरू चाहिँ चलेको छ, कुराहरू चलिरहेछ, जसपा र लोसपा बीच एकीकरण भइसकेको अवस्था छ। यसरी नै चाहिँ राजनीतिक रूपमा चाहिँ केही पक्कै नै चाहिँ असर पर्ला र मधेसवादी दलहरू पनि आफूभित्र भएका कमी कमजोरीहरूको आत्मसमीक्षा गर्ने, अगाडि आगामी कार्य दिशाहरू चाहिँ कसरी निर्धारण गर्ने भन्ने पक्कै पनि गर्नुहुन्छ। र अर्को यो प्रश्न पनि वर्तमान सरकारसँग पनि कृष्ण यादवसँग जुन यति प्रश्नहरू चाहिँ उठेका छ, सरकारभित्रकै सत्ता सहयात्री दलहरू नै चाहिँ साथ छोडे, त्यसपछि विश्वासको मत लिनुपर्ने आवश्यकता आयो, जसपाले आज बाहिर निकालेर फेरि एमालेलाई भित्र ल्याउनु पर्ने आवश्यकता आयो। यसरी नै हेर्दाखेरि 12वटा मन्त्रालयमा चाहिँ जनतालाई डेलिभरी दिन र जनताको विश्वास जित्न, सुशासन कायम गर्न चाहिँ मन्त्रालयको सङ्ख्या पनि घटाउने आन्तरिक एक हिसाबले तयारी छ। कार्यालयहरू पनि जथाभावी जुन खोलिएको छ त्यसलाई कार्यालयहरूलाई पनि चाहिँ घटाउने जुन योजना छ र जनतामाझ जसरी तीन दल एक भएर आएको छ, फेरि विश्वास कसरी जित्ने भन्ने केन्द्रीय निर्देशन अनुसार नै आखिर चल्ने हो। प्रदेशमा आफू जे गरे पनि प्रदेश सांसदहरूले केन्द्रले अहिलेसम्मको प्र्याक्टिसमा केन्द्रले जे भनेछ त्यही हुन्छ।
हो।
त्यसरी नै चाहिँ तीन दल बीचभित्र जुन सहमति भएको छ त्यसरी नै यहाँ मन्त्रालय घटाउने, त्यसपछि जनतालाई चाहिँ डेलिभरी दिन सक्ने, सुशासन कायम गर्न सक्ने, अब यी कुराहरूमा चाहिँ केन्द्रित होला जस्तो मलाई लाग्छ रूपाजी।
तर नि एमालेका सांसद मोहम्मद समीरलाई बिना विभागीय मन्त्री नियुक्त गरिसकिएको अवस्था छ। हिजै शपथ ग्रहण पनि उहाँले गरिसक्नु भएको छ। सत्ता समीकरण परिवर्तनको एउटा सङ्केतका रूपमा मात्र यसलाई लिने कि अब एमाले सरकारमा निर्णायक भूमिकामा देखिने सम्भावना पनि उत्तिकै देखिने हो कि के होला?
निश्चित रूपमा रूपाजी, यो एमाले अहिले पनि जसपा 26 र त्यसपछि एमाले दोस्रो दल ठुलो दलको हिसाबले अहिले चाहिँ प्रदेश सभामा, त्यसपछि काङ्ग्रेसको 22 र राति बिना विभागीय मन्त्रीको जिम्मेवारी दिनुको पछाडि कारण हुन सक्छ कृष्ण यादवलाई चाहिँ एउटा विश्वासको मत लिनका लागि वातावरण बनाउने, सरकारमा सहभागी भइसकेपछि पक्कै पनि मलाई चाहिँ मत दिन्छ भन्ने हिसाबले यसलाई चाहिँ लिन सकिन्छ। र विश्वासको मत लिइसकेपछि मन्त्रालय बाँडफाँडका कुराहरू पनि छन्, जसरी चाहिँ जसपाको भागमा 3 र जनमतको भागमा 2, 5वटा जना मन्त्रीलाई चाहिँ बर्खास्त राति नै गरियो। त्यसपछि मोहम्मद समीरलाई चाहिँ सरकारमा बिना विभागीयको जिम्मेवारी तोकिएको छ। यसलाई चाहिँ पछिसम्म अब तीन दल मिलेर चाहिँ मन्त्रालय, अब ठुला मन्त्रालयहरू चाहिँ अधिक बजेट भएका मन्त्रालयहरूको बाँडफाँड हुन सक्छ। यस विषयमा चाहिँ नेकपाले कति पाउने, काङ्ग्रेसले कति पाउने, एमाले कुन कुन मन्त्रालय लिने भन्ने विषय सन्दर्भमा छलफल हुन सक्छ र यसलाई चाहिँ दीर्घकालीन रूपमा नै तीन दल लिएर जानु पनि पर्ने छ, एउटा आवश्यकता पनि छ। र जुन हिसाबले राजनीतिक माहौल पछिल्लो समय यो तीन दलको जुन पछिल्लो प्रतिनिधि सभाको निर्वाचनमा जुन मत परिणाम आएको छ त्यसले पनि देखाउँछ र निश्चित रूपमा चाहिँ तीन दल सचेत भएर नै जान्छ कि जस्तो मलाई लागिरहेको छ रूपाजी।
अनिलजी, मुख्यमन्त्रीले भने जस्तै अब मन्त्रालय संख्या घटाउने र सरकारलाई चुस्त बनाउने कुरा सुन्दा एकदमै आकर्षक पनि छ र व्यवहारगत रूपमा पनि यो कतिको सम्भव देख्नुहुन्छ?
निश्चित यो गर्नै पर्छ, किनभनेको उहाँभित्र काङ्ग्रेसभित्रकै एउटा चाहिँ उपसभापति भनौँ न, मधेश प्रदेश नेपाली काङ्ग्रेसका उपसभापति वीरेन्द्र सिंह सरोज, राम सरोज यादव लगायतका एउटा जुन एउटा खेमा छ त्यो असन्तुष्ट छ, कार्यशैलीसँग सन्तुष्ट छैन। योभन्दा पहिला अगाडि नेकपाका चाहिँ संसदीय दलका नेता युवराज भट्टराईसँग मैले कुरा गर्दाखेरि उहाँ पनि यो पार्टी, यो अहिलेको वर्तमान सरकारसँग जसरी चाहिँ हामीसँग चाहिँ सहमति भएको थियो सरकार गठन गर्नु अगाडि, त्यो अनुसारको डेलिभरी दिन सकेका छैन, काम गर्न सकेका छैन। मुख्यमन्त्रीले मनपौली गरिरहेछ, आफ्नो हिसाबले काम गर्ने, मन्त्रालय र मन्त्री बीच अन्य मन्त्री मुख्यमन्त्री बीच तालमेल छैन। कर्मचारी खटन पटनका विषयमा वरिष्ठलाई थाँती राखेर कनिष्ठलाई चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी दिने, योग्यताको आधारमा होइन कि आफ्नत्वको आधारमा, आफन्तको आधारमा, लेनदेनको आधारमा चाहिँ कार्यालय प्रमुखको मालदार कार्यालयहरूमा जिम्मेवारी दिएर पठाउने, यो एउटा गम्भीर प्रश्न। यो प्रश्न बाहिर मात्र होइन कि राजनीतिक यो सत्ता सहयात्री दलहरूभित्र पनि र काङ्ग्रेसभित्र पनि यो प्रश्न चाहिँ रहेको छ। अब यो हिसाबले विकल्प पनि छैन। यहाँले भने जस्तै अब पनि गर्न सकेन भने कहिले गर्ने भनेर चाहिँ प्रश्न यथार्थ छ, यो प्रश्न रहिरहनेछ। त्यसैले गर्दाखेरि मलाई लाग्छ भने यो
तर हरेक पटक मधेसमा जब जब राजनीतिक समीकरण परिवर्तन हुने अवस्था आउँछ, ठुलै परिवर्तन आउँछ कि व्यवहारगत रूपमा पनि त्यो लागू हुन्छ कि भनेर हेरिने गरिएको छ। तर राजनीतिक खिचातानीमै अड्किने पनि गरिएको छ। फेरि पनि त्यही निरन्तरता नहोला भन्न त सकिन्न होला नि।
त्यो अब विगतका चाहिँ यसो चाहिँ हेर्दाखेरि त्यो त नभन्न सक्ने अवस्था, तर एक हिसाबले यसो हेर्दाखेरि बाध्यता पनि हुन सक्छ। किनभनेको तीन दल जसरी एमाले र नेकपा एकदमै चाहिँ पानी बारबारको स्थिति थियो, आज एक ठाउँमा आएको छ, केही सोचेर नै होला, आगामी राजनीतिक रणनीतिको हिसाबले नै होला। किनभनेको अब पनि सचिएन भने आगामी आउने दिनमा फेरि अझ पनि चाहिँ योभन्दा स्थितिमा ओह्रालो लाग्छ कि भन्ने यो प्रश्नहरू चाहिँ भएर नै तीन दल एक ठाउँमा आएको हुनसक्छ। र विगतका भएका कमजोरीहरू चाहिँ सच्याएर अगाडि बढ्ने, अझ जनताका विश्वासहरू कसरी जित्ने, फेरि अब चाहिँ एक वर्षपछि चाहिँ प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन, यसमा जनताको माझ के लिएर जाने भन्ने चाहिँ प्रश्न त यथार्थ हो। त्यसले गर्दाखेरि मलाई लाग्छ सचिनुपर्छ र सचिन्छ होला जस्तो लाग्छ, किनभने मधेसवादी एक हिसाबले पहिलोचोटि सरकारबाट चाहिँ बाहिर रहेको अवस्था छ। अब पनि केही राम्रो गरेर दिने हो कि, जसरी यी प्रश्नहरू छन्, कर्मचारी खटन पटनका विषय, बजेट विनियोजनका विषय, निर्वाचन क्षेत्र मात्र केन्द्रित बजेट, साना टुक्राहरू योजनाहरूमा चाहिँ बजेट खर्चिने, यी यो प्रश्नहरू त निरन्तर छ र यसलाई चाहिँ मलाई के लाग्छ भने अब ठुला योजनाहरूमा चाहिँ प्रदेश सरकार केन्द्रित हुनुपर्छ र 1 करोडभन्दा बढीका योजनाहरू एकवटा दुईटा तीनवटा योजनाहरू एकै ठाउँ राखेर 1 करोडभन्दा बढीका योजना ल्याएर चाहिँ टेन्डर प्रक्रियामा गएर उपभोक्ता समितिको जसरी विवाद छ, यी विवादहरूको समाधान गर्ने, यी आलोचनाहरू जुन आरोपहरू छ त्यो चाहिँ गर्नै पर्छ। र एउटा चाहिँ गम्भीर प्रश्न के मुख्यमन्त्रीको जिम्मेवारी लिइसकेपछि प्रत्येक आज यो कृष्ण यादव दोस्रो कार्यकालको पाँचौँ मुख्यमन्त्री, पहिलो कार्यकालमा 5 वर्ष लालबाबु राउतले एकल चाहिँ 5 वर्ष चाहिँ प्रदेश सभा मधेस प्रदेश सरकार चलाउनु भयो। त्यसपछि चाहिँ अहिले यो दोस्रो कार्यकालमा आएर चाहिँ 5 जना मुख्यमन्त्री फेरिए, 6औं मुख्यमन्त्रीको रूपमा ल्याउने चाहिँ कसरत भइरहेको थियो। तर जसरी केन्द्रमा 3 दलबीच सहमति हो त्यो एक हिसाबले अहिले ठम्केको रुकेको अवस्था छ। अब कृष्ण यादवलाई नेतृत्वलाई निरन्तरता दिने र यी जति पनि प्रश्नहरू छन् यसका समाधान खोज्ने भन्ने हिसाबले 3 दल ठोस भएर नै जान्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ।
हस् अनिलजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अनिल मिश्र। मधेसमा सत्ता समीकरण फेरिएको छ, यो सत्ता परिवर्तनले आगामी सङ्घीय राजनीति र गठबन्धन समीकरणमा कस्तो प्रभाव पर्छ लगायतमा हामी चर्चा गरिरहेका थियौँ।